नमस्कार। आज हामी यो चाहिँ भारी नमस्कार गर्न चाहे। यता तल चाहिँ हाम्रो गाई फार्म छ, तयारी गर्दैछौँ। अर्ग्यानिक डोको यस्तो छ। उहाँहरूले के छ, सन्चै हुनुहुन्छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ यो गाई पालेर?
हजुर, म सन्तुष्ट। बारीमा यहाँ मकै छर्न लागेको छु।
दर्शक श्रोतालाई चाहिँ सर्वप्रथम नमस्कार गर्न चाहेँ। आज चाहिँ शनिबार भएको हुनाले चाहिँ शनिबारको चाहिँ उपयोग गर्दै हाम्रो चाहिँ आज मल बोक्ने कार्यक्रम छ। भिडियो बनाएको छु, हेरिदिनु होला। तर नयाँ आउने साथीहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहेको छु। त्यो रिक्वेस्ट चाहिँ के हो भने भिडियो हेर्नुहोस् र युट्युबमा गएर चाहिँ सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई चाहिँ सब्सक्राइब गरी सहयोग गर्नुहोला भन्ने आशा गरेको छु। साथै भिडियो पुरा हेरेर चाहिँ यदि मनपर्छ भने लाइक, कमेन्ट साथै सेयर पनि गरिदिनु होला भन्दै भिडियोतर्फ लाँदैछु। मल बोक्ने क्रममा गाई फार्म छ तल। मल बोक्न जाने क्रममा चाहिँ हामी तयारी गर्दैछौँ।
म चाहिँ यो माथि भयो भने सजिलो हुन्छ।
मल बोक्ने क्रममा यो ड्रम चाहिँ किन बोक्यो भन्नु होला। यो चाहिँ भारी मलको भारी चाहिँ हाल्नलाई सजिलो हुन्छ, अनि त्यही कारणले चाहिँ त्यसमा राखेर बोरा राख्ने अनि उठ्नलाई सजिलो हुन्छ भन्ने कारणले चाहिँ बोक्यो है। यता तल चाहिँ हाम्रो गाई फार्म छ। त्यो फार्मबाट चाहिँ हामी अब अघि आएको बाटो माथि घरमा चाहिँ गाईको मल रहेछ, लाने क्रममा चाहिँ हामी यता जाँदैछौँ गाई फार्ममा। यस्तो छ। मेला हिँड्ने हजुर, मेला हिँड्ने, गाउँमा मेला हिँड्ने भन्छन् नि काम गर्नलाई। गाई फार्म हो, गाई फार्म हो। अब हाम्रो मल चाहिँ यता छ, हेर्नुहोस्, तयारी गर्दैछौँ। हेर्नुहोस्, अब मल चाहिँ यो हो, हेर्नुहोस् यो मल हो। यो चाहिँ हामीले लगेर बारीमा हाल्छौँ। बारीमा हालेपछि मकै रोप्ने, फर्सी रोप्ने अनि तरकारी आफै उत्पादन गर्ने अनि खाने अर्ग्यानिक तरकारी भनौँ न, अर्ग्यानिक तरकारी उत्पादन गर्ने। बारीमा मल बोक्दैछौँ। हेर्नुहोस् बारी।
गाह्रो छ। गरे के हुँदैन र नेपालमा पनि धेरै धेरै अपर्च्युनिटीहरू पनि छन्। हेर्नुहोस् यस्तो छ। यहाँ पनि यो तरकारी हो, यो फर्सी हो, फर्सीको तरकारी हो। हामी चाहिँ यसरी अहिले चाहिँ मल बोक्दै बिहान डोको यस्तो छ। काम गरी खान एकदमै गाह्रो छ साथी हो। अब अर्ग्यानिक तरकारी खाने त भन्यो, तर यसरी घुँडा टेकेर चाहिँ उकालोमा मल बोक्नुपर्छ, के गर्ने हजुर। अब नेपालमा गरे के हुँदैन, अब लाज मान्नु भएन, के गर्नु भएन। यसरी गाई पालेर मल बोकेर खेतीपाती तिन तरकारीहरू लगाएर आफूले गरेको के अरे अर्ग्यानिक तरकारी खेतीको लागि हामी चाहिँ मल बोक्दैछौँ। गाई गोठतर्फ लाँदैछु। उहाँ चाहिँ दोलखा जिरीबाट आउनुभएको। यो चाहिँ यसरी पालेको छ उहाँहरूले। हेर्नुहोस् यस्तो छ। गरे के हुँदैन त नेपालमा। ल हेर्नुहोस् यसरी हुन्छ। ल यो चाहिँ भुस्सा खुवाइरहेको हो। पराललाई चाहिँ पराल घाँस पिठो मिक्स गरेर चाहिँ यसरी खुवाइन्छ। गाई फार्म धनी एकजना रामेछापको बहिनी हुनुहुन्छ, उहाँको कुरा पनि सुन्नु नि त। के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए अनि कहाँबाट आउनुभएको यो गाई चाहिँ? तपाईँहरूको घर चाहिँ कहाँ होला?
रामेछाप।
रामेछाप जिल्ला कुन ठाउँमा हो?
हजुर। ठोसे गाविस।
ए अनि तपाईँ सन्तुष्ट हुनुहुन्छ यो गाई पालेर?
हजुर म सन्तुष्टै छु। विदेश गएर अनि बिग्रेर आउनु भयो, त्यही भएर गाई पाल्न थालेँ हामीले।
ए विदेश गएर आएर अनि गाई पाल्न थालेको?
हजुर।
ए राम्रो भयो नि, यो त राम्रो काम हो। अनि कतिजना परिवार हुनुहुन्छ?
4 जना।
ए जम्मा 4 जना हुनुहुन्छ?
हजुर।
ए ल हेर्नुहोस् यहाँ गाई फार्म छ, उहाँ चाहिँ विदेश गएर आएर अनि ल अब यो काम गर्ने भनेर गर्नुभएको रहेछ। गाईहरू छन्। तपाईँहरूले पनि यस्तै कामहरू गर्नुहोला, एकदम राम्रो छ। राम्रो सन्तुष्ट हुनुहुन्छ?
अहिले त गाईबाट एकदम सन्तुष्ट, आफ्नो परिवार घरमै बस्ने र खान पाइएछ, मिठो मसिनो जे भए पनि।
ए सबै परिवारलाई खानु पुग्छ, पढाउनलाई यताउता पुग्छ, तर दुःख चाहिँ दुःखै छ है।
हजुर पुग्छ। त्यस्तो दुःख छैन खासै, हामीलाई त सुखै लाग्छ।
काम गर्न त अब सुखै लाग्छ लाग्न त।
हजुर बिहान बेलुका चाहिँ अलिक गाह्रो हो, दिउँसो त सुखै छ।
ए होइन, दुःख त भइहाल्छ। अब घाँस खोज्नु पर्यो, अब भुसा खोज्नु पर्यो, हरेक कुराहरू छन्। अब बिहान बेलुका झरी बादल केही भन्न पाइएन क्यारे होइन।
त्यो त पैसा भएपछि आइहाल्छ नि। हजुर
अब मान्छे भए भित्र बसेर खानुहुन्थ्यो, अब गाईबस्तुलाई त भोक लाग्छ, कराउँछ।
हजुर।
अनि त्यो भएर अब जे होस् गाह्रो त गाह्रै छ, तर सन्तुष्ट हुनुहुन्छ?
मलाई गाईमा एकदम सन्तुष्ट छु, किनकि मलाई गाईदेखि एकदम राम्रो लागेको छ क्या।
ए
बाहिर जाँदाखेरि पनि बिग्रिनु भयो धेरै, अनि धेरै वर्षदेखि अगाडिदेखि बिग्रिनु भयो।
हजुर हजुर।
अनि हामीले यसो के गर्ने भन्दाखेरि गाई पाल्ने भनेर लकडाउनदेखि गाई पाल्न थाल्यो हो।
ए ल ठिकै छ है त। मल बोकिसकेको अवस्था हो। हामी चाहिँ अब यो अहिले हामी खाना खानेतर्फ माथि गएका छौँ। अब खाना खाएर चाहिँ यो बारीको मललाई चाहिँ फिगाएर पुरेर राख्ने हो, राख्ने र एक दुई दिनपछि मकै छर्ने तयारीमा छौँ। यो मललाई चाहिँ यो चाहिँ हामीले बोकेको हो बिहान। यस्तो छ, यो डोको हो, डोको यस्तो छ इत्यादि सामानहरू। यहाँ अहिले भद्रगोल छ। यसरी चाहिँ हामीले मल बोकेका छौँ। यसलाई चाहिँ यसरी बारीमा पुरा छर्छौँ। छरिसकेपछि अनि खनेर हामी एक दुई दिन राख्छौँ। एक दुई दिन राखिसकेपछि अनि यो पाक्छ। पाकेपछि फेरि खनेर हामी चाहिँ मकै, सिमी, अब गोलभेडा, अब यस्तो छ। यो अम्माको बोट पनि हाम्रो यत्रो भइसकेको अवस्था हो। यस्तो छ। यो फर्सीको बोटहरू यस्ता छन्। यस्तो भयो। यहाँ चाहिँ हामीले यस्तो यो दतिउन हो। यो महिलाहरूले यो तिजमा नुहाउने क्रममा चाहिँ प्रयोग हुन्छ यो औषधिको रूपमा। यो चाहिँ हाम्रो बोजो हो। बोजो यो चाहिँ औषधि हो। यो औषधि चाहिँ स्वर बसेको बेला गाउँघरमा पाइने एकदम राम्रो हुन्छ स्वर बसेको बेलामा खाने। यो हाम्रो फर्सीको बोट यस्तो छ। यहाँ चाहिँ यो कागतीको बोट हो। अब यत्रो भइसकेको अवस्था हो। यो चाहिँ अब यी चाहिँ जापानिज एप्पल भनेर भनिँदो रहेछ। यो मिठो हुँदो रहेछ, सुगर फ्रीको लागि काम गर्दो रहेछ। यस्तो यस्तो छ। यहाँ हाम्रो इस्कुस पनि छ, इस्कुसको बोट पनि छ। ल, यो भिडियो चाहिँ हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै यदि मनपर्छ भने सेयर गरिदिनु होला।
किरिरहेको रहेछ दुईटा त।
हामीले मल छरिसक्यौँ, अब खन्ने क्रममा छौँ।
हेलो गाइसहरू, हामी बारीमा यहाँ मकै छर्न लागेको छौँ।
यो खने।
हजुरहरू पनि मकै छर्नु होला, मल हाल्नु।